खाइसक्यो खाना
फिल्म हेरेर चाहिँ सकिएको हाँसो होइन त यो, सकिँदाखेरि होइन।
धेरै खुसी लाग्यो, त्यसले गर्दा सकिएकोमा त धेरै राम्रो हाँसो।
हजुर,
सबैजनालाई धन्यवाद छ है। फिल्म हेरेर आएको अलिकति सकिसक्नु भएछ, अब फेरि गर्नुपर्छ। भोलि के छ थाहा छ? बहुभाषिक पाठशाला सिसाको कोलो घरको उतापट्टिको त्यो सर्दो खोला पार्नु परेछ, बस्ती पनि संरक्षण धरान 16मा बिहान 6 बजीदेखि नै हुन्छ है। त्यहाँ पर सिसाको घर, त्यहाँ पर क्या थाहा छ क्या? को कोलाई थाहा छ? ए सबै थाहा छ। ल ल ल ल ल, अब नाचेर जानुहोस्, त्यसरी नाचेर जानुहोस्। ल।
हिस्ट्रीलाई उ गरेर यहाँ श्रमदाताहरूको सबैको फोटो खिचेर राख्ने हामी त्यहाँ।
अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
काठमाडौँको उपमेयर सुनिता डंगोलको विषयमा
अलिकति स्वतन्त्रहरूलाई स्टन्टबाजी गरेको, स्टन्टबाजी भन्ने खालको प्रकारको अहिले नेकपा एमालेको अब भनौँ न बाट निर्वाचित भएका तपाईँको सुनिता डंगोल अहिले काठमाडौँका होइन, जसले चाहिँ के गर्न सकिन्छ भने अलिकति मात्रै होइन अधिकार पाउँदाखेरि त्यसको कसरी दुरुपयोग गरेको छ भन्ने एउटा ज्वलन्त उदाहरण
ठुला दलले नै मेयर साम्पाङ र बालेन जस्तालाई सिद्ध्याउन सक्न खोजिरहेको छ।
होइन त्यो हो, तर जनतालाई सक्दैन। हेर्नुहोस्, पार्टी के हो भन्ने कुरा पनि जनता नै हो। त्यो जनताले साथ दिन्जेसम्म उनीहरूको पार्टी भएको हो।
तपाईँ हेर्दा हेर्दै काम त सकियो होइन सर?
हजुर,
के लाग्छ सर, यो एउटा 2-3 दिनमा त सबै सिद्धियो त होइन सर?
होइन, यो एउटा स्टन्टबाजी नै हो।
हजुर
अब जनताले चाह्यो भने जे पनि गर्न सकिन्छ भन्ने चाहिँ यो एउटा उदाहरण भयो क्या, नमुना भयो। त्यसले गर्दा देशमा सबैभन्दा ठुलो चाहिँ जनता नै हो है। अब हामीले चुनेको भोट दिएर अब उहाँहरूले जिताएको हो, जनप्रतिनिधिहरू हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब राजनीति गर्नुपर्छ, जनताको सेवा इमान्दार भएर जनता र देशको लागि उहाँहरूले गर्नुपर्छ कि पार्टी र आफ्नो स्वार्थको लागि कहिले पनि राजनीति गर्नु हुँदैन। म त्यही भन्छु, किनभने म भनेको धेरै वर्ष बाहिर विदेशमा बसेको मान्छे, विकसित देशमा बसेको मान्छे, मलाई सबै कुरो अनुभव थाहा छ।
हजुर।
किनभने म आर्मीमा बस्दा पनि अलिअलि थाहा थियो नलेज। आर्मी रिटायर पछि म 18 वर्ष बसेँ। त्यहाँको जनजीवन, त्यहाँको राजनीतिक नेताले कस्तो व्यवहार गर्छ, कसरी जनताको सेवा गर्छ भन्ने सबै मलाई थाहा छ। त्यसैले गर्दाखेरि अब अस्ति वडा अध्यक्षसँग अलिकति हाम्रो मेयरजीको कुरो अब मिलेन र मेयरजीको भनाइ एकदम राम्रो हो, किनभने बजेट छैन नगरपालिकामा, त्यसले गर्दा श्रमदानबाटै गरौँ भनेको उहाँले, तर वडा अध्यक्षज्यू मान्नु भएन, यो बजेटै छुट्याएर अब प्रक्रिया अनुसार चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। त्यो प्रक्रिया अनुसार नेपालमा गऱ्यो भने त्यो कति समय लाग्छ तपाईँको है।
त्यसले गर्दाखेरि काम पक्का हुँदैन प्रक्रिया अनुसार। अब यसरी हो, जनताले चाह्यो भने तपाईँको जे पनि गर्नु सकिँदो रहेछ, जनताले चाह्यो भने गर्नु सक्दो रहेछ भन्ने त यो प्रमाण देखायो त, हेर्नु त 3 दिनमा होइन। त्यसले गर्दा उहाँहरू अब जनप्रतिनिधिले बुझ्नुपर्छ अब के को लागि हामीले चाहिँ अब राजनीति गरेको र कसै किन चाहिँ हामी किन जनताले भोट दिएर हामी चाहिँ जनप्रतिनिधि भएको भन्ने चाहिँ उहाँहरूले महसुस गर्नुपर्छ। त्यही अनुसार उहाँहरूले चाहिँ अब विकास कार्यहरू गर्नु पर्यो।
जस्तो उहाँको भनाइ अर्को पनि के थियो भने मलाई एकचोटि फोन आएको भएदेखि म पनि सहभागी हुन्थेँ भने जस्तो पनि उहाँको हल्का छाड चाहिँ मैले पनि हेरेँ, हेर्दाखेरि भिडियो हेर्दाखेरि होइन सर,
अब त्यो भन्ने कुरो म भन्ने साधारण जनता हो होइन, त्यो भन्ने कुरो चाहिँ अब हाम्रो मेयरजीसँग हो उहाँको है, म त्यो विषयमा केही भन्न चाहन्न होइन।
समन्वय भएन भन्ने हिसाबले नि उहाँले अलिक त्यो भन्नु
त्यसले गर्दा अब मेयरजीले गर्नु भनेपछि त हामी जनताले मेयरभन्दा वडाध्यक्ष त ठुलो होइन नि त होइन। त्यसले गर्दा म चाहिँ त्यसरी छुट्याउँछु कि। अनि त्यही हो, मेयरजीले अब गर्ने भन्नुभयो, त्यसपछि हामी जनता लागेर होइन हामी गर्छौँ नि त वडाध्यक्षज्यू, हामीले गर्नु दिनुहोस्, यो तपाईँकै वार्ड हो, यो तपाईँकै धरान हो, अब मेयर तपाईँको हो, अब मेरो पनि मेयर हो, सबै जनताहरूको मेयर हो मैले भनिदिएको। अरू अन्य त मैले केही पनि भनेको छैन। उहाँले हामी विकास गर्नेले दिनुहोस्, श्रमदान गर्नेले दिनुहोस्, तपाईँको वार्ड भए तापनि हाम्रै वार्ड हो, तपाईँले हामीले केही विकास गर्नुहुन्छ भनेर हामी जनताले तपाईँले भोट दिएर जनप्रतिनिधि बनाएको भनेर मैले सिधै उहाँले भनेको। त्यो त भन्नु पाइएन नि त, यो लोकतन्त्रमा पाइएन।
पाइयो पाइयो।
म अन्यथा मैले उहाँले केही पनि भनेको छैन, उहाँले सामान्यपूर्वकै मैले उहाँसँग कुरा गरेको, त्यति हो।
जस अब यो हेर्दा हेर्दै काम सकिएको भन्नु पर्यो आज होइन सर?
हजुर सक्यो सक्यो हेर्नु, हजुर सबै सबै सक्यो नि तपाईँ।
48 घन्टामा काम बनेको जस्तो देख्यो होइन? यो 48 घन्टा लगभग जोड्दाखेरि त्यति देखिँदो रहेछ।
हजुर भनेपछि यो के रहेछ भन्दाखेरि श्रमदान भन्ने कस्तो रहेछ, जनताले चाह्यो भने के चाहिँ गर्दो रहेछ भन्दै त प्रमाणित दियो नि त।
त्यो
हजुर त्यो भन्नु
सर पनि खुब लागिराख्नु भएको छ अस्ति बाहिरदेखि आएर पनि होइन सर?
होइन। म धेरै विदेश बसेँ अनि यहाँको एक्टिभिटीहरू सबै म निरन्तर हाम्रो मेयरजी आएपछि म हेरिरहेको छु, मैले हरेकमा चाहिँ मैले सहयोग गरिरहेको छु आर्थिकले।
हजुर
तर अब चाहिँ म पनि गएर उहाँ श्रमदानमा मिसिनु पर्यो। अब धेरै वर्ष बाहिर बिताएँ, आफ्नो देशको लागि आफ्नो ठाउँको लागि केही गरेको छुइनँ, त्यसैले गर्दाखेरि म अब केही गर्नुपर्छ होइन। अब बाँकी जीवन त मैले त अब के भने श्रमदान गरेर आफूले जानेको आफ्नो ज्ञान सिप भएको चाहिँ मैले अरूलाई अब भावी पुस्तालाई अब मैले त के गर्नु छ, म यहाँ आएर राजनीति गर्ने होइन। अब 60-63 वर्ष पुगेको मान्छेले के राजनीति गर्ने होइन। राजनीति भन्ने के हो मलाई थाहा छ, म राजनीति गर्न चाहन्न। तर तपाईँ हामी सचेत भएर अब राम्रो विकास गऱ्यो भने भावी पुस्तालाई त राम्रो हुन्छ नि त, त्यो भन्न चाहन्छु।
ल हवस् सर, हुन्छ, धन्यवाद।
हस्, thank you very much.
र यसरी आज श्रमदान लगभग सकिएको अवस्था छ। के पो भयो यस्तो त?
यो आज ढलाई यस्तै हुन्छ, ढलाइमा ढलाई सिमेन्टी बोक्दा
हजुर तपाईँ पनि यो पुरै पो भइसकेछ त। आमामामामामामा। ल यसरी श्रमदाताहरू यसरी खटिराख्नु भएको छ। अब काम सक्यो होइन त लगभग
सक्यो अब मजाले ढलाई। यो देशको धुलो होइन, देशको उयो चिनो हो।
भन्ने कुरो चाहिँ आज देखियो होइन त।
तपाईँको हाम्रो मेयरलाई खालि जङ्गलमा मात्र भन्थ्यो, धरतीले पनि अब यो गर्न थाल्नु भयो नि उहाँले काम अस्तिदेखि नै।
सहर पस्नुभयो, सहर पसेछ यसरी धुलै धुलो।
हजुर सबै मिलेर मजाले भएको देश बनिएको छ।
र यसरी श्रमदाताहरू धुलै पुगे र यसरी पानी छ्यापाछ्याप चल्न थाल्यो। यो गर्मी छ र अब चाहिँ लगभग सकिएको छ। यहाँ खाना खाने ठाउँमा फेरि आइगयो पैसा।
खाना खाने ठाउँमै पैसा आयो है। ल यसरी
म त के गोठला यसो भात
र यसरी
भात पकाउने मात्रै हो नि त म त। प्रदीप कुमार
र यहाँको स्थानीयवासीहरूले पनि लगातार सहयोग गरिराख्नु भएको छ, आर्थिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले।
थागो चोकबाङले के धरान 10 अहिले भर्खरै फेरि पनि सहयोग आयो। हाम्रो चाहिँ पुरानो चिन्जान प्रदीप कुमार थागो चोङबाङ दाजु धरान 10 यलम्बर हाम्रो भवनको ठ्याक्कै तल्लो घर, यहाँ ठ्याक्कै ठ्याक्कै तल्लो घर हुनुहुन्छ।
या खाएकै मुनितिर हो।
उहाँले पनि श्रमदाताहरूको लागि हाम्रो दिदीले चाहिँ
मेरो त
हजुर नाम चाहिँ भन्नु न, भन्नु न तपाईँको
होइन
तिलमाया श्रमदाताहरूको लागि चाहिँ
धेरै त हो कि 5000 मात्रै।
हजुर ल 5000 सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। यो पनि श्रमदाता तपाईँहरूको मन छ र पो सहयोग गर्नुहुन्छ त होइन?
अनि तपाईँहरूले धेरै दुःख गर्नुभयो, अब हामीहरू त सक्दैनौँ के गर्नु।
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
दाजुले त बेसरी भर गर्छ नि, सक्दैन।
हजुर
यता आँखा पनि अलिक देख्दैन, प्यारालाइज भएको नि त एकपल्ट पुरै पहिला।
है कस्तो उमेर त्यो थाहा छ मलाई, म त जाति पो हुनुभयो होला भन्दा
अनि फेरि त्यसैले होला नि अलिक प्रेसर पनि हाई छ। यस्तो धेरै डाङडाङ डुङडुङमा अलिक देख्ने काम। म पनि जाने थिएँ, म पनि सोध्ने थिएँ भन्छ नि।
ल शिवले शिव बहिनीले सम्झेको छ भनेर भनिदिनुहोस् ल। ल है ल भए पनि मेरो
ए उनले जहिले जहिले टिभीमा देखिरह। अरे यो बहिनीको केस त सेतै भयो, नाम चाहिँ गिनिदिनु पर्छ होला भन्दै थियो।
त्यो ए हो यस्तो क्या, म त 9 वर्षदेखि फुलेको हो नि त, म त पहिल्यैदेखि। मेरो दिदी बहिनी कोही पनि फुलेको छैन, म मात्रै फुलेको होइन।
अनि एकचोटि तपाईँ नै होला होइन युट्युबमा
हजुर हजुर
मन नफुलोस् न समाएर
होइन, उसको त म त गीता बहिनी हो, म होइन, गीता अर्को बहिनी हो, सबैले म भन्दो रहेछ होइन।
शिव बहिनी जस्तो छ भन्दै हेर्दै थियो।
हजुर गीता राई बहिनी हो उहाँ चाहिँ। बिल्कुल भाइ, ल बिल्कुल।
यसलाई संरक्षण गर्नुभएको भनेपछि यो
हजुर, अब संरक्षण गर्न पर्यो।
त्यतातर्फ बोक्ने चाहिँ सकियो। अब यो माल मेटेरियल अब अर्कोतिर लानलाई होइन
हजुर, अब अर्कोतिर अर्को साइज पनि हाम्रो अर्को साइज पनि चल्छ कि, त्यस कारणले गर्दा मलाई चाहिँ पूजा त गर्दा गर्दा म लिन आउँछु ल।
हो। रोडमा निस्केर थालिहाल्नुभयो नाच्नलाई, रोडमा निस्केर यसरी
उसले हो यो अघि त्यो सिमेन्ट हान्दाखेरि खाँदाखेरि त्यो साइड बोर्डरमा लाग्यो, पक्कै मासु निस्क्यो स्वाट्टैसँगले।
केले हो? ए हो, के छ आज सकियो होइन समीर सर? अब आजदेखि
एकदम अब खुसी लाग्यो, छिटो छिटो नै सकियो भनौँ न। हामी त त्यो एक लट सकेर पनि हामीले मेयर साहब हामी चाहिँ फेरि त्यो अहिले यो खामलिङ भन्ने ठाउँ सङ्खुवासभाको त्यहाँ एउटा त्यो च्यारिटी सो हुँदैछ क्या, नाम्लो भन्ने फिल्म चाहिँ, त्यहाँको खानेपानीको विषयलाई लिएर।
हो हो
अनि हामी चाहिँ अहिले त्यहाँ त्यो च्यारिटी फिल्म पनि हेरेर आयौँ भनौँ न, नाम्लो भन्ने।
फिल्म पनि हेरेर त्यो चाहिँ त्यहाँको जनजीवनसँग सम्बन्धित छ होइन, सङ्खुवासभाको खाममा
फिल्म पनि हेरेर आइयो। हो, त्यहाँको एकदम ठ्याक्कै। त्यो चाहिँ एउटा कस्तो भने त्यो सङ्खुवासभाको एकदम म नजिक तरिकाले मेरो, किनभने जन्मस्थल पनि हो त्यो ठाउँ।
हो।
खामलिङ भन्ने ठाउँ यस्तो ठाउँ हो क्या जहाँ चाहिँ धेरैभन्दा धेरै त्यहाँ तामाङ कम्युनिटीहरू बस्ने ठाउँ थियो त्यो होइन।
हो,
करिबन 300, 350, 400 घर होला, सबै त्यो भारी बोकेरै खाने त्यो चाहिँ चलन प्रचलन त्यतिखेरको समयमा। त्यो समयलाई हेरेर एउटा फिल्म बनाएर रहेछ पछाडि। त्यो चाहिँ एउटा राम्रो एउटा कथावस्तु समेटेको फिल्म, साँच्चै नै त्यो एउटा हेर्न लायकको फिल्म रहेछ भनौँ न।
जस्तो आज अब यो काम सकियो त्यसपछि के हुन्छ अब यहाँ त्यो पुरै टोटल्ली सकिएकै हो यो?
यो अब यसको त ड्रेनको काम त सकियो माथि, अब पछि स्लेब ढलाइ हुन्छ नि, हो त्योहरू हामी गर्छौँ।
हो।
अनि वाल लाउने काम छ, फेरि काम त छ नि यहाँ त।
ए वाल पनि हो
वाल पर्खाल, ठुलो पर्खाल लाउने त्यहाँ हामीहरू होइन।
हो।
त्यहाँ चाहिँ अनि श्रमदानहरूको श्रमको हिस्ट्रीलाई उ गरेर यहाँ श्रमदाताहरूको सबैको फोटो खिचेर राख्ने हामी त्यहाँ।
ए त्यहाँनिर छुट्टै त्यस्तो पो हुँदैन
छुट्टै त्यस्तो नि हुन्छ। यो त चोक हेर्दै जानुहोस् न, यहाँले कति राम्रो भएको छ नि।
छ।
पहिला कच्याक्कै हिलो सबै पस्थ्यो, अहिले चट्ट भएको छ। यता तपाईँको दुबो घारी पनि भएको छ चट्ट होइन। अहिले भित्र इन्टरनल यो खानेपानीको अफिसहरू पनि डेकोरेसन गर्ने कुराहरू भएको छ, बगैँचा।
ए भनेपछि त्यहाँनिर त्यो वाल उठाएर चाहिँ त्यहाँनिर चाहिँ राखिने,
हो
फोटो राखिने भनेको कस्तो फोटो चाहिँ कस्तो?
एकदम मजाले। त्यहाँ हामी श्रमदाताहरूको फोटो हुन्छ।
ए यो जति गर्नुभयो त्यो
जति गर्ने श्रमदाताहरूको सबैको त्यहाँनिर फोटो मिलाएर।
यो चाहिँ पहिलो सहर छिरेपछि यसरी काम गरेको भनेर कि के?
होइन, यो चाहिँ एउटा इतिहास हो राखेको हो होइन।
त्यही त, यो सहर छिरेको पहिलो
सहरमा त धेरै ठाउँ छ नि, तल तपाईँको ऐश्वर्य मार्गदेखि लिएर अहिले त कतिवटा त कति ठाउँ अहिले मात्रै तपाईँको रिसेन्टली श्रमदानबाट मेयर साहबले सिमेन्ट रड र बालुवा दिने गर्नुभएको छ।
गरियो
श्रमदानबाट त काम त कति हो कति हो, अहिले त जति काम भइरहेको छ अहिले निरन्तर
हो भनेको। कतिपय जनताले चाहिँ के भन्नुभएको छ भने अलिक तलतिरतिर पनि यसरी नै गरेदेखि हुन्थ्यो, कहिले हुन्छ भन्ने किसिमको माग पनि उठाइरहेको थिए होइन।
हो होइन। एकदम उहाँहरूले साह्रै राम्रो जायज माग राख्नु भएको छ।
अब हजुर
सन्डेको दिन मेयर साहबसँग सरसल्लाह गर्नको लागि चाहिँ नि जाने कुरा भएको छ। म पनि गइदिउँला भनेको छु।
हजुर,
जति सक्दो जनता जनस्तरबाट कसैले विकास गर्छु जुटौँ, हामी पनि कन्ट्रिब्युसन गर्न चाहन्छौँ भने त भइहाल्छ नि। अब यो त ठेक्का लाग्नुपर्छ, 1 करोड 40 लाख कता के के भन्ने सुन्छु म। धरान जस्तो नगर यत्रो सानो बजेट भएको सहरले होइन कति काम गर्छ गर्दैन त्यो पनि हेर्नु पऱ्यो नि त।
भनेपछि 1 करोड 40 लाख चाहिँ त्यो पहिले इस्टिमेट भएको कि के थियो त्यस्तो?
हो त्यति रहेछ क्या। अब हामीले लगभग 40 लाखको जति त हामीले काम गरि नै हाल्यौँ, 30-40 लाखको त।
हो हो, जस्तो अब यहाँ सिमेन्ट बालुवाहरू त लाग्यो नि त होइन, यसमा कति खर्च भयो होला लगभग यसो हेर्दाखेरि?
अब अरू हुँदो हो लाग्यो। अब यसको एकचोटि टेन्टेटिभ यो कति खर्च भन्ने कुरा आइहाल्छ पछि होइन, अहिले हामीलाई तत्काल थाहा छैन।
हजुर,
तर यति चाहिँ कुरा चाहिँ मैले के भने नि, यो खानेपानी व्यवस्थापन बोर्डको तपाईँको चाहिँ यो पानी ट्याङ्की स्थल हो होइन, र यसले आफ्नो कम्पाउन्ड बनाएको छ, के अरे ड्रेन बनाएको छ, कम्पाउन्ड बनाउँदैछ होइन। अब त्यो चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डबाट चाहिँ सिमेन्ट बालुवा किन्ने पैसा चाहिँ हामीले उपलब्ध गराएको छ,
त्यति हुँदाखेरि काम सहज रूपमा भयो भन्नु होइन?
सजिलो भयो। अनि अरू काम सबै श्रमदानबाट, अब डोजर टिप्पर सबै आफ्नै छ होइन, ट्र्याक्टर पनि आफ्नै छ, रोलर पनि आफ्नै छँदैछ।
हो, नगरकै
अहिले त सेटिङको काठहरू पनि अहिले हाम्रो श्रमदानहरूले त हाम्रो त्यहाँ सेटिङको काठहरू पनि छ होइन, मिक्सर मेसिन धरी किनेको छ, सजिलो छ नि।
त्यो हुँदा चाहिँ सजिलो नै भयो होइन। जस्तो नगरपालिकाले यो सामानहरू नकिनेको भए त अब यो सम्भव रहेन त।
ए त्यो चाहिँ धेरै गाह्रो पर्छ, किनभने श्रमदान भन्ने चिजलाई चाहिँ सहजीकरण गर्नको लागि अहिले नगरबाट जस्तै डोजर होइन, हामीलाई डोजर पनि चाहिन्थ्यो, डोजर पनि छ, सबै कुराहरूको हामीहरू तपाईँको प्रयोग गरेर गर्छौँ क्या, गर्दाखेरि चाहिँ त्यो हिसाब।
हो, ल हवस् समीर सर।
हस्, धन्यवाद।
जस्तो हाम्रो मेयर साहेबले त्यो एउटा स्ट्याटस पनि लेख्नुभयो काठमाडौँको उपमेयर सुनिता डंगोलको विषयमा।
होइन, अहिले एउटा चाहिँ के एउटा कुरा भइरहेछ भने अलिकति स्वतन्त्रहरूलाई स्टन्टबाजी गरेको, स्टन्टबाजी भन्ने खालको एक प्रकारको अहिले नेकपा एमालेको अब भनौँ न बाट निर्वाचित भएका तपाईँको सुनिता डंगोल अहिले काठमाडौँका होइन, जसले चाहिँ के गर्न सकिन्छ भने अलिकति मात्रै होइन अधिकार पाउँदाखेरि त्यसको कसरी दुरुपयोग गरेको छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँको चाहिँ नि त्यो भ्रष्टाचारको तपाईँको चाहिँ नि काण्डमा मुछिएका होइन प्रशासकीय अधिकृतलाई ल्याएर तपाईँको चाहिँ नि बालेन शाह बाहिर हुँदाखेरि जबरजस्ती फोरेर भित्र पसाउनु, नगरपालिकाको तपाईँको चाहिँ नि प्रहरी इन्चार्जलाई निलम्बन गर्ने जस्ता कार्यहरू गरेका छ नि, त्यहाँबाट चाहिँ एउटा के प्रश्न हुन्छ भन्दाखेरि चाहिँ त्यो एक प्रकारले उनीहरूले योजनाबद्ध तरिकाले कतिखेर चाहिँ यस्तो काम गर्छ र हामीले चाहिँ त्यतिखेर एट्याक गरौँ भन्ने खालको सोच विचार गरेको छ क्या। त्यो एक प्रकारले विषकन्या भन्छ नि, विषकन्या जस्तै नै निस्किरहेको छ त्यो चाहिँ।
भनेपछि गणतन्त्रका फुलहरूलाई पनि अलिकति त्यो खालको आक्रमण भइरहेछ।
एकदमै। त्यो त अहिले तपाईँको कस्तो भने अब उनीहरूको शासन सत्ता अब बिस्तारै कोल्याप्स भएर जाने अवस्था पुगिसकेको छ होइन। अब त्यसलाई चाहिँ कसरी हामीले चाहिँ जीवन्त दिने भनेर म एउटा सानो एउटा स्ट्राटेजी एउटा त्यो हेर्छु क्या म। यो तपाईँको चाहिँ मोदी सरकारले एउटा आम आदमी पार्टी भन्ने त्यो तपाईँ कसरी चाहिँ त्यो पार्टीलाई चाहिँ ध्वस्त बनाउनेतिर लागेका छन्, त्यहाँका हरेक कुराहरू त्यही एउटा संयन्त्र राज्य सत्तामा बस्दाखेरि कानुन, प्रशासक होइन, प्रशासनिक अनि कर्मचारी होइन, अख्तियारी यस्ता कुराहरू सबै प्रयोग गरेर चाहिँ भीषण रूपमा चाहिँ के भन्दाखेरि स्वतन्त्रहरूलाई चाहिँ दबाउनका लागि एक प्रकारको उनीहरूले भनौँ न हस्तक्षेपकारी भूमिका खेलेर लोकतन्त्रको धज्जी उडाउने काम भइरहेछ क्या अहिले, त्यो देख्छु।
भनेपछि स्टन्टबाजी भयो भन्ने उनीहरूको तर्क।
हाम्रो मेयर साहबले त स्टाटसमा लेख्नु भएको थियो, स्टन्टबाजी, स्टन्ट हेर्न यहाँ आउनु होइन है, तपाईँ काम गरेर तपाईँको वर्ल्ड रेकर्ड राखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो काम गर्ने मान्छेहरूले कसरी गर्छ भन्ने एउटा हेर्नलाई आउनु धरानमा पनि भन्नुभएको रहेछ। अनि म के पनि भन्न चाहन्छु भने सुनिता डंगोल एउटा चाहिँ पार्टीबाट निर्वाचित हो, कति धेरै आम जनतालाई चाहिँ थाहा छैन। यिनीलाई तपाईँको पार्टीले क्षणभरमै तिनको पद, तिनको तल के अरे तपाईँको चाहिँ नि उपमेयर पद खाइदिन सक्छ क्या पार्टीले। किनभने नेपालमा अहिले लोकतन्त्र होइन, दलतन्त्र छ। दलतन्त्रको भनेको चाहिँ कस्तो भन्दाखेरि जनताले आफ्नो प्रतिनिधि होइन दलका प्रतिनिधिलाई चुन्ने, अनि दलका प्रतिनिधि चुनिसकेपछि दलका शीर्ष नेताले तिनीहरूलाई तपाईँको चाहिँ नि भन्छ नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा लग्छन्, त्यो भनेको संसद भवनमा लान्छन्। अनि त्यहाँबाट तिनीहरूको अनि है तिनीहरूलाई अनि यता गर भन्छ, यता सर र भोट हाल्नु पर्यो, उता गर भन्छ, उता हाल्ने हो। त्यहाँ केही उसको विचार त्यहाँ केही हुँदैन, खालि त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ है कुकुरको टाउको काटेर चाहिँ बाख्राको मासु भन्छ नि, खसीको टाउको राखेर खसीको के अरे कुकुरको मासु बेचे जस्तै अनि जनतालाई भ्रम छरेको छ, ए लोकतन्त्र हो यस्तो हो भनिदियो, मान्छेलाई भ्रम छरिदिने काम त्यो भइरहेछ। त्यो हामी जनताले पटक्कै बुझेका छैनौँ फेरि। अनि गयो पार्टीलाई भोट है, झ्यापकी झ्याप पार्टीलाई भोट हाल्ने गर्छन्, देश त त्यसरी डुबिरहेछ।
जस्तो हाम्रो महेश बस्नेतले पनि एउटा फेसबुकमा लाउनु भयो होइन, मेयरले त सबै रुखै सिद्ध्याएको रहेछन् भन्ने हिसाबले होइन।
एकदम जायज तपाईँले हुन त यो अलिक पुरानो पनि भएको थियो होइन।
हो।
खासमा यो काण्ड किन ल्याएको थियो भन्दाखेरि चाहिँ यो काण्डको एउटा सामाजिक विश्लेषण मैले कसरी हेरेको छु भने नि, नेकपा एमालेको सरकार हुँदाखेरि गरेको सबैभन्दा ठुलो भ्रष्टाचार मध्येको यो पोखरा विमान क्षेत्रीय विमानस्थल रहेछ। केपी शर्मा ओली नै हुँदाखेरि ती पैसा विनियोजन गर्ने प्रोजेक्ट तपाईँको चाहिँ टेन्डरिङ गर्नेदेखि लिएर सबै कामहरू गरेको रहेछ होइन भने टङ्क दाहाल भन्नेको उसको रिपोर्ट हेर्दा हुन्छ, त्यो उसले निकै राम्रो त्यहाँनिर फेरिस्ता बताउँछ क्या। प्लानिङ पहिल्यैदेखि भएको रहेछ, तर सक्सेस चाहिँ अन्तिममा केपी ओलीले नै त्यसलाई, केपी ओलीको नेतृत्व सरकारले नै त्यो भ्रष्टाचारको मेन यो गरे हो। ठ्याक्कै के भइदियो भने सारा जनता चाहिँ के भने 11 अरब कि 10 अरब भन्दै तपाईँको चाहिँ त्यहाँ हमला गर्न थालिसकेपछि अब ती कसले हमला गर्छ भन्दा त्यो सचेत वर्ग, सचेत नागरिकहरूको एउटा जथा छ क्या सामाजिक सञ्जालमा पनि, त्यसले चाहिँ भ्रष्टाचार, व्यतिथि र विसङ्गतिको विरुद्ध खतरा तरिकाले तपाईँको हुइम ल्याउँछ क्या जहिले पनि। त्यो चिज गरिरहँदाखेरि ठ्याक्कै के गरिदियो भन्दाखेरि हर्क साम्पाङ मेयर साहबले पनि के गर्नुभएको थियो भन्दाखेरि त्यही विषयलाई लिएर चाहिँ यो जुन प्रकारले भ्रष्टाचार भयो ती कुराहरूको बारेमा उहाँले पनि त्यो विमानस्थल हाम्रो यहाँ धरानमा विमानस्थल बनाउँदाखेरि जुन अहिले तपाईँको चाहिँ निर्देशक, महानिर्देशक होइन के अरे के अधिकारी प्रति के के समथिङ के रहेछ होइन, उहाँको ठ्याक्कै त्यो चाहिँ कस्तो देखेँ मैले भन्दाखेरि चाहिँ त्यो नै रहेछ क्या मेन नाइके छ क्या फेरि हेर्नुहोस् है, मेन नाइके त्यही नाइके रहेछ। अनि त्यो नाइके हेर्नु त यस्तो यस्तो गरेर भनेर मेयर साहबले अलिकति हालिदिएको, अब मान्छेले त अरिङ्गालले हालेको बित्तिकै अब त्यो भ्रष्टाचारीको त नाङ्गो झार उदाङ्गो पारिदिएपछि त अब के गर्ने त भन्दाखेरि त हाम्रो मेयर साहबले चाहिँ त्यो तपाईँको मुढाहरू मतलब त्यो सुकेका हाँगाहरू चाहिँ पाइपलाइनबाटै कति हुन्छ र ल हेर्नुहोस् यता मासतिर 2 मिटर 2 मिटर तलतिर 2 मिटर तपाईँको त्यो हाँगा बिगाहरू र सुकेका तपाईँको चाहिँ नि पत्कर चाहिँ सोर्ने काम गरिन्छ। अब रुखहरू लडेर त्यसलाई चाहिँ तपाईँको त्यो पाइपलाई क्षति पुग्ने हिसाबले आगो बल्यो भने कोइला परेर आगोले क्षति हुन्छ भन्ने हिसाबले त्यो कुनै कुनैहरूलाई त्यो काटेर तलतिर मासतिर त्यो ल्याउने काटेर लाने कतै चोरी निकासी गर्ने भन्ने कुरै होइन।
ठ्याक्कै के गरेछ भने नेपालमा अहिले सबैभन्दा ठुलो विकासको नाममा दोहन भएको भनेको माथि मुकुमलुङमा पाथिभरा जुन क्षेत्रमा छ त्यहाँ चाहिँ ठुलो मात्रामा तपाईँको के काट्यो, गुराँसहरू काट्यो। ठ्याक्कै त्यो गुराँसको फोटो चाहिँ राखेछ काटेको चाहिँ, अनि त्यहाँबाट हर्क साम्पाङको फोटो राखेर अनि यस्तो उस्तो भनेर भनिरहेको छ। त्यो भनिराख्दा हेर्नुहोस् त, आफूले हिजो उनीहरूकै योगेश भट्टराईले सही हो भन्दै आज गर्ने, आज उनीहरूले नै गलत ठहरायो क्या, हामीले गलत गरेर रहेछौँ भन्ने कुरा चाहिँ त्यहाँबाट नि प्रमाणित हुन्छ। कहिलेकाहीँ नि भनेछ क्या, थुन्सेले छेकेको कहिलेकाहीँ कुनै दिन डोकोले छोप्नु पुग्छ भने जस्तै उदाङ्ग भएका छन् उनीहरूको। र त्यो तपाईँको चाहिँ नि महेश बस्नेतज्यू भनेको चाहिँ कस्तो भने एक प्रकारको अब के भन्ने, स्टन्ट गरेर मुखले बोलेरै मात्रै होइन, काम केही नगर्ने, मुखको भरमा तपाईँको चाहिँ नि शक्ति र तपाईँको चाहिँ नि भन्नु शक्तिको आडमा घुम्ने, अनि केपी बाको जय जयकार गर्ने, अनि केपीको बाको आसेपासे बसेका सबैलाई तपाईँको चाहिँ नि एक प्रकारले कब्जा गर्ने, अनि त्यहाँबाट तपाईँको शक्तिमा बसेर त्यो तपाईँको राज्यको पैसा दोहन गरिरहने व्यक्ति हो क्या। अनि उसले जस्तो आफू छ त्यस्तै अरूलाई पनि देख्छ क्या, त्यो कुरा हो त्यहाँ।
ठुला दलले नै मेयर साम्पाङ र बालेन जस्तालाई सिद्ध्याउन सक्न खोजिरहेको छ।
होइन त्यो हो, तर जनतालाई सक्दैन। हेर्नुहोस्, पार्टी के हो भन्ने कुरा पनि जनता नै हो। त्यो जनताले साथ दिन्जेसम्म उनीहरूको पार्टी भएको हो। तर साङ्गठनिक हिसाबले के छ भन्दा केही शक्ति चाहिँ सङ्गठनसँग चाहिँ एउटा पावर हुन्छ त्यो चाहिँ, किनभने सङ्गठन भइसकेपछि के हुन्छ भने सङ्गठनको केही न केही प्रभाव पर्छ। त्यो हिसाबले गर्दा उनीहरूले अलिकति वर्चस्व बढाएको। तर देशभक्ति र साँच्चै नै देशलाई माया गर्ने त्यो सङ्गठनमा बस्ने नागरिकहरूले, सङ्गठनमा बस्ने कार्यकर्ताहरूले बुझिसकेका छन्। अब चाहिँ उनीहरूबाट देश पार लाग्दैन, देशलाई निकासा हुँदैन भन्ने उहाँहरूले बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ भने अब बिस्तारै बिस्तारै उनीहरूको पतनको बाटोतिर लागिसकेको छ।
जस्तो मेयर साहेबले पनि अलिक पार्टी खोल्छु होइन, एउटा सङ्गठन जस्तो बनाऊ भन्न खोज्नुभएको, पार्टी नै खोल्छु भनेर कसरी लागिराख्नु भएको, यो सङ्गठन विस्तारको कुरो पनि आइरहेछ।
यो यस्तो छ क्या, त्यही तपाईँले भने नि सङ्गठनिक शक्ति चाहिन्छ। हेर्नुहोस्, किनभने तपाईँको यिनीहरूले सङ्गठनलाई गलत प्रयोग गरेर यति धेरै ब्रह्मलुट बनायो देशमा। यो देश यस्तो हुने स्थिति नै होइन, तर यिनीहरूले एकदमै नेतृत्व पङ्क्तिमाथि नै क्या मूलमा हेड अफ तपाईँको कमान्डिङको मान्छे मेन नै भ्रष्टाचारमा तपाईँको चाहिँ नि त्यहीँनिर धमिलेपछि तल आउने पानी त सबै धमिलो भए जस्तै नै हो। माथि हेड अफ कमान्ड माथिको सबसे टाउके नै तपाईँको चाहिँ नि भनौँ न एक प्रकारले भ्रष्ट भइसकेपछि मुनिको त त्यत्तिकै नै भइहाल्ने भयो। त्यो भएर चाहिँ एक प्रकारले त्यो संयन्त्र हुँदाखेरि चाहिँ अब मेयर साहबले हामीले चाहिँ एउटा चाहिँ नि देशभक्त खालको देशलाई काम गरेर बनाउनुपर्छ भन्ने खालको समूहका एक प्रकारले हामीले त्यो खालको जमात चाहिँ बटुलेर सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो चिज चाहिँ पक्कै पनि हुन्छ र गर्ने पनि छौँ। र सम्पूर्ण न्यायप्रेमी देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नै हामी अपिल गरिरहेका छौँ, अब तपाईँहरू हामी सचिनुपर्छ, नेतालाई गाली गरेर होइन, नेतालाई गाली गरेर देश बन्दैन र नेताले देश बनाउने पनि होइन। त्यो देश बनाउने भनेको तपाईँ अनि म हो, हामीले नै बुझ्नु पर्यो र हामीले यदि देश बनाउने अभियानमा हामीले जुट्यौँ भने पक्कै पनि बन्छ।